नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 22 जुन 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा मार्केटलाई हेर्दा मार्केट लगातार दुई दिनदेखि करेक्सन मोडमा चलिरहेको छ र ठुल्ठुलो अङ्कले चाहिँ करेक्सन आइरहेको छ। मार्केट एक लेभलको साइडवेज पोजिसनमा बसिरहेको थियो, त्यस पछाडि बोलिन्जर ब्यान्ड पनि एकदम सानो भइरहेको थियो र बोलिन्जर ब्यान्ड चाहिँ अब फुक्न थालेको छ र त्यसले चाहिँ डाउन ट्रेन्डतिरको यात्रा देखाएको छ र यसको यात्रा कतिसम्म तल आउन सक्ने हो अथवा कस्तो खालको कन्डिसनमा चाहिँ मार्केट किन माथि बढ्न नसकेर तलतिर डाउन ट्रेन्ड भइरहेको, त्यसको हामी टेक्निकल पर्सपेक्टिभबाट डिटेल रूपमा नेप्सेको एनालाइज गर्दाखेरि एनालाइज गर्नेछौँ। त्योभन्दा अगाडि हामीले जेनरल पर्सपेक्टिभमा मार्केटलाई हेर्दाखेरि मार्केट चाहिँ आज लगभग 32.992 अङ्कले 93 अङ्कले गिरावट आएर लगभग 1.25%को गिरावट आएर 2595.97मा क्लोज भएको छ। भनेपछि मार्केट 2600को रेन्जमा साइडवेज खेलिरहेको मार्केट चाहिँ 81 2400 2500को रेन्जमा चाहिँ मार्केट आएको छ। भनेपछि अब चाहिँ हामीले मार्केटमा अलिकति वाचमा राख्नुपर्ने कन्डिसन चाहिँ देखेको छ, किनभने मार्केटले साइडवेज करेक्सनलाई चाहिँ ब्रेक गरेर डाउन ट्रेन्ड कन्टिन्युएसनतिर देखाएको छ। र समग्रमा टेक्निकल पर्सपेक्टिभको एनालाइज हामी डिटेल रूपमा सेक्टरको एनालाइज र नेप्सेको एनालाइज डिटेल रूपमा गर्नेछौँ र कुन सेक्टरले चाहिँ मार्केटमा बढी इम्प्याक्ट पारेर डाउन ट्रेन्ड कन्टिन्युएसनमा चाहिँ बढी हेल्प गरेको छ त्यसको बारेमा पनि डिटेल एनालाइज गर्नेछौँ। आज 32 अङ्कले लगभग 33 अङ्कले मार्केट गिरावट आउँदाखेरि 23वटा कम्पनीमा चाहिँ वृद्धि देखेको छ भने सर्किट लेभलमा बढ्ने कम्पनी भनेको जोशी छ, जुन चाहिँ हाम्रो राइट सेयर एडजस्ट भएको छ र आज हाम्रो राइट सेयर बुक क्लोजको पनि अन्तिम दिन थियो, त्यही भएको कारणले लगभग प्राइस एडजस्ट भएको कारणले आज अलिकति यसले पोजिटिभ सर्किटको लेभलमा काम गरेको छ। त्यस पछाडि हेऱ्यौँ भने एसपिडिएल अलिकति सप्तकोशी डेभलपमेन्ट ब्याङ्क राम्रो अङ्कले बढेको छ। त्यस पछाडि धेरैवटा कम्पनीमा चाहिँ थोर थोरै अङ्कको जिएल गुराँस लघुवित्त बाहेक अरू सबै 1% अथवा 0.1%भन्दा कमीले चाहिँ वृद्धि देखेको छ। ट्रेडिङ किताको आधारमा हेऱ्यौँ भने युएमएचएल युनाइटेड मोदीमा चाहिँ 3,83,579 किताको कारोबार भएको छ, हाइएस्ट किता कारोबार बढ्दाखेरि। त्यस पछाडि एचपिपिएलमा देखेको छ भने त्यस पछाडि सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा देखेको छ भने आज 225वटा कम्पनीमा गिरावट आएको छ। आज धेरैवटा कम्पनीमा करेक्सन आउँदाखेरि सर्किट लेभलमा करेक्सन आउने भनेको प्योर इनर्जीमा छ। त्यस पछाडि हेऱ्यौँ भने युएनएचपिएलमा 6%, आरएचपिएलमा 505.48% र ऊर्जामा 5.33% भनेपछि 5%को रेसियोमा धेरैवटा कम्पनी छ। ट्रेड किताको आधारमा हेऱ्यौँ भने 21 लाख किता कारोबार भएको छ हाम्रो दोर्दीको। आज यसको प्रमोटर सेयर अनलक भएको र आज पहिलो दिन कारोबार भएको, त्यही भएर पनि यसमा म्यासिभ कारोबार आएको छ। लगभग हिजो अस्ति एभरेज कारोबार आउँदाखेरि आज चाहिँ 21,83,000 किताभन्दा बढीको किता कारोबार आएको छ भने त्यस पछाडि एसएचइएलको 12 लाख किता भन्दा बढी आएको छ भने एनजिपिएलको पनि 10 लाख किताभन्दा बढी आएको छ र पिपिसिएलमा पनि 8 लाख किताभन्दा कारोबार राम्रो आएको बढी आएको छ। र सबैभन्दा कम किता कारोबार भनेको बिएनटी र लघुवित्त कम्पनीहरू परेका छन्। र आज कुनै कम्पनी पनि अनचेन्ज छैन भने टर्नओभरको बेसिसमा हेऱ्यौँ भने दोर्दी अभियसली दोर्दी आज लकिङ खुलेको त्यसको धेरै कारोबार भएको छ। त्यसबाट बिपिसिएल र आदि एसएचपिसी र एनजिपिएल हाइड्रो पावरको डोमिनेन्स देखिन्छ भने भोल्युमको बेसिसमा हेर्दा पनि दोर्दी, एसएचइएल, एनजिपिएल, बिपिसिएल र एसएचपिसी देखिन्छ भने टप ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने एउटा नयाँ आइपिओ हाम्रो प्योर इनर्जी छ भने अरू सबै हाइड्रो पावर सेक्टरहरू परेका छन्। र ओभरअल सेक्टर एनालाइसिसलाई आज हेर्दाखेरि सबैभन्दा धेरै अङ्कले गिरावट आएको भनेको होटल सेक्टर हो। पर्सेन्टेजको आधारमा हेऱ्यौँ भने 3.13%को गिरावट आएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरमा 2.78%को चाहिँ गिरावट आएको छ। भनेपछि म्यासिभ करेक्सन आज मार्केटलाई डाउन ट्रेन्डतिर मुभ गर्न चाहिँ हाइड्रो पावरले हेल्प गरेको छ। हाइड्रो पावर लगभग ब्रेकआउटको पोजिसनमा थियो, त्यस पछाडि त्यो लेभलमा ब्रेकआउटलाई सस्टेन गर्न नसकेपछि डाउन ट्रेन्डतिर कन्टिन्यू देखाएको छ। त्यसको हामी टेक्निकल पर्सपेक्टिभ एनालाइज गर्नेछौँ। आज 83वटा कम्पनीमा चाहिँ करेक्सन आएको छ र 8वटा कम्पनीमा चाहिँ मात्रै पोजिटिभ फ्याक्टर देखेको छ भने ब्याङ्किङ सेक्टर अलिकति हाई क्यापिटलाइजेसन भएको सेक्टरमा पनि सुरुदेखि नै करेक्सन मोड आएर 19वटा कम्पनीमै करेक्सन गएको छ। फाइनेन्समा पनि 1%भन्दा बढीको गिरावट आएको छ। त्यस पछाडि इन्भेस्टमेन्टमा पनि लगभग लगभग 1%को, लाइफ इन्सुरेन्स सबै सेक्टरमा प्राय 1%भन्दा बढीकै करेक्सन आउँदाखेरि नन लाइफ र अदर सेक्टर र ट्रेडिङ सेक्टरमा चाहिँ 1%भन्दा कमको गिरावट आएको छ। सँगसँगै डेभलपमेन्ट ब्याङ्कमा पनि कम गिरावट आएको छ। भोल्युम पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दाखेरि मार्केटमा 18%ले भोल्युममा चाहिँ गिरावट आएको छ। 18.60%ले भोल्युममा गिरावट आएर 11 अर्ब 13 करोडको भोल्युम आएको थियो भने हिजोको बेसिसमा हेर्दाखेरि आज चाहिँ 9 अर्ब 14 करोडको भोल्युम आएको छ। हिजो चाहिँ हाम्रो 11 अर्ब 23 करोडको भोल्युम आएको छ भने चाहिँ 18%को गिरावट देखिएको छ। सबै सेक्टरमा चाहिँ भोल्युममा गिरावट देखिँदाखेरि ब्याङ्किङमा लगभग थोरै वृद्धि देखिएको छ 1.61%को, डेभलपमेन्टमा पनि 1.96%ले भोल्युम वृद्धि देखिएको छ भने लाइफ इन्सुरेन्स र माइक्रो फाइनेन्समा चाहिँ अलिकति बढी, लाइफमा 16% लगभग 17% छ भने माइक्रो फाइनेन्समा चाहिँ 10%को भोल्युममा वृद्धि देखिएको छ भने अरू सबै सेक्टरमा चाहिँ भोल्युममा गिरावट आएको छ। हाइड्रोमा पनि 19.41%को चाहिँ भोल्युममा गिरावट आएको छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दाखेरि मार्केट बोलिन्जर ब्यान्डको एकदम मिड ब्यान्डको लेभलमा मुभमेन्ट भइरहेको थियो र आज हिजो रिजेक्सन खाएपछि डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको थियो र लोवर ब्यान्डतिर आएको थियो भने आज त्यसलाई चाहिँ ब्रेकआउट दिएको छ, ब्रेकडाउन गरेको छ। लगभग 2620को लेभलभन्दा तल जान थाल्यो भने चाहिँ स्टप लस धेरैको हन्ट हुन्छ, अलिकति करेक्सन मोडमा मार्केट जान सक्ने सम्भावना हुन्छ भनेर हामीले मार्केट भिडियोमा भन्दै आएको थियौँ र त्यही खालको सिनेरियो चाहिँ देखिएको छ। अब चाहिँ मार्केटलाई लगभग 2580कै रेन्जबाट रिटर्न ब्याक भयो भने चाहिँ हामी मार्केटमा फेरि पोजिटिभ हुन सक्छौँ, नभए चाहिँ अलिकति फेरि 2400को रेन्जमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यो खालको सिनेरियो तत्काल भोलि अथवा पर्सिको बेसिसमा आएन भने, नभए चाहिँ हामी अलिकति करेक्सन मोडमै बस्न सक्छौँ। तर त्यो भन्दै गर्दाखेरि आत्तिएर मार्केटबाट एक्जिट आउट हुनुपर्ने कन्डिसन चाहिँ केही पनि छैन, किनभने लामो समयसम्म पुरानो हिस्ट्रीमा हामीले हेऱ्यौँ भने पनि लामो समयसम्म साइडवेज खेल्ने, त्यस पछाडि डाउन ट्रेन्ड ल्याउने मार्केटलाई, त्यस पछाडि बल्ल माथि लाने कन्डिसन देखिन्छ। जस्तै यहाँ पनि एग्रेसिभ रूपमा लामो समयसम्म साइडवेज खेल्यो, त्यस पछाडि माथि बढ्यो, त्यस पछाडि यो लेभलमा साइडवेज खेलिरहेको थियो। हामी क्यान्डल स्टिकबाट हेर्थ्यौँ, एकदम मिनिमम क्यान्डल थियो, अलिकति बढाएर फेरि त्यो जुन साइडवेज खेलेको थियो त्यसलाई ब्रेकडाउन गरिसकेपछि मार्केटहरू अलिकति जसलाई चाहिँ स्टप लस हन्ट हुन्छ तिनीहरूले स्टप लस गरिसकेपछि त्यो लिक्विडिटीलाई ग्र्याब गरेर मार्केट माथि गएको यहाँ पनि सिनेरियो छ। लगभग त्यो खालको सिनेरियो धेरैवटा पिक्चरमा बनेको छ। त्यही भएर आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि छैन मार्केटमा। मार्केटको यात्रा चाहिँ माथि नै हो, हामी बुलिस जोनमा छौँ भनेर चाहिँ कन्फर्म भइसकेको छ। र त्यो भन्दै गर्दाखेरि सबै खालके स्टकहरूमा चाहिँ बुल रन स्टार्ट नहुन पनि सक्छ। जस्तै हामीले रेकर्डलाई हेऱ्यौँ भने 1800देखि जुन 3000को लेभलमा अथवा 1800को लेभलमा जसले स्टक होल्ड गर्नुभएको थियो, 1800 नेप्से हुँदाखेरि बरु प्रोफिटमा भएको मान्छेहरू अहिले मार्केट 2600 2500को रेन्जमा हुँदाखेरि पनि लसमा भइसक्नु भएको छ मार्केटहरू। त्यही भएर स्टकलाई एनालाइज भन्दा पनि इन्डिभिजुअल स्टक एनालाइज चाहिँ ओभरअल नेप्सेको इन्डेक्स एनालाइज भन्दा पनि इन्डिभिजुअल स्टक एनालाइज गर्न चाहिँ जरुरी हुन्छ र कुन स्टकको पर्फर्मेन्स चाहिँ कस्तो भइरहेको छ भनेर हामीले हेर्न चाहिँ जरुरी हुन्छ। तर समग्रमा मार्केटको डाइरेक्सन चाहिँ कतातिर छ भनेर त्यसको लागि जेनरल ओभरभ्यू हेर्नलाई चाहिँ हामीले नेप्सेलाई नै हेर्नुपर्ने हुन्छ। ओभरअल नेप्से नै डाउन ट्रेन्ड कन्टिन्युएसन भयो भने लिमिटेड स्टक एक दुईवटा स्टक बाहेक अरू चाहिँ सबै करेक्सन मोडमै जाने गर्छ। त्यो भएको कारणले पनि हामीले नेप्सेलाई हेर्न चाहिँ जरुरी हुन्छ। र टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि हामीले लगभग यो 2580को लेभललाई ब्रेकडाउन दियो भने चाहिँ अलिकति मार्केटमा रिस्क फ्याक्टर बढी हुनसक्छ र थोरै एग्रेसिभ रूपमा तल आउन सक्ने सम्भावना चाहिँ देखिन्छ मार्केटमा। 2400को रेन्जमा आएर त्यस पछाडि रिभर्सलको सङ्केतहरू आउन सक्छ। त्यो खालको सिनेरियो चाहिँ भोलिदेखि भोलि पर्सि यो हप्तासम्म चाहिँ क्लियर पिक्चर आइसक्छ मार्केटमा। र ब्याङ्किङ सेक्टरमा पनि डाउन ट्रेन्ड कन्टिन्युएसन भएको र हामीले जुन 1340-50को रेन्ज चाहिँ एकदम राम्रो सपोर्टको जोन थियो भनेर भनेको थियो, यो लेभलबाट चाहिँ ब्याङ्किङ सेक्टरले रिभर्सलको सङ्केत दिनुपर्छ, नभए चाहिँ ओभरअल नेप्से नै डाउन ट्रेन्ड कन्टिन्युएसन हुन्छ भनेर भनेको थियौँ। त्यो खालको सिनेरियो चाहिँ देखाएन। लगभग 1340को रेन्जलाई चाहिँ ब्रेकडाउन दिएको छ आजको क्यान्डलले, हिजोको क्यान्डलले पनि दिएको थियो। त्यस पछाडि हाम्रो ट्रेन लाइनको ठ्याक्क सपोर्ट जोनमा चाहिँ आएको छ। तर तत्काल रिभर्सलको सङ्केत देखिएन भने चाहिँ हामीले हेर्नुपर्ने भनेको 1280को रेन्ज अथवा पुरानो बटमको लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना ब्याङ्किङ सेक्टरको देखिन्छ। त्यो खालको सिनेरियो बन्यो भने चाहिँ हाम्रो नेप्से पनि ओभरअल 2400को रेन्जमा आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यही भएर ब्याङ्किङले चाहिँ अलिकति पिकअप लिन सक्यो भने चाहिँ हाम्रो मार्केटमा सस्टेन भएर अपट्रेन्ड मोमेन्टम जान्छ। तर तत्कालको लागि ब्याङ्किङले पनि पिकअप लिने खालको कन्डिसन अथवा फन्डामेन्टल पर्सपेक्टिभहरू चाहिँ कुनै पनि तयार नभएको र मौद्रिक नीति अथवा हाम्रो त्यसमा चाहिँ कुनै न कुनै कन्क्रिट रूपमा केही पोजिटिभ फ्याक्टर नआउन्जेलसम्म चाहिँ यही लेभलमा साइडवेज पोजिसन अथवा डाउन ट्रेन्ड कन्टिन्युएसन साइडवेज पोजिसनमा खेल्न सक्ने सम्भावना चाहिँ बढेर गएको छ। हाइड्रो पावर सेक्टरले लगभग हाम्रो ब्याङ्किङ डाउन ट्रेन्ड हुँदाखेरि पनि हाइड्रो पावर सेक्टरले सस्टेन गरिरहेको थियो र हाइड्रो पावरको अलिकति इम्पोर्टेन्ट फ्याक्टर चाहिँ टेक एन्ड पे जुन नियम आयो त्यो रुल आइसकेपछि चाहिँ हामीले लगभग त्यतिखेर त्यो बजेटमा आउँदाखेरि हामी 3400को रेन्जमा साइडवेज खेलिरहेको थियौँ भने त्यो न्युज आइसकेपछि मार्केट चाहिँ एग्रेसिभ रूपमा माथि बढ्यो भनेपछि त्यो न्युज चाहिँ अलिकति हाम्रो मार्केटको लागि चाहिँ अलिकति नेगेटिभ न्युज थियो, तर त्यो नेगेटिभ न्युज आउँदा पनि मार्केट अपट्रेन्ड भएर त्यस पछाडि सेलिङ प्रेसर चाहिँ अहिले देखिएको छ र अहिले भोल्युमसहित गिरावट आइरहेको छ मार्केटमा। त्यो भएको कारणले हामीले पुरानो यो न्युजलाई चाहिँ पुरानो न्युजहरूसँग दाँजेर हेर्न सकिन्छ। हामीले लगभग 4/12 को न्युज आउँदाखेरि पनि यस्तै सिनेरियो थियो। 4/12 को न्युज आएपछि अब ठुलाकोबाट हाम्रो सानोको हातमा कित्ता जाने भयो भनेर पोजिटिभ फ्याक्टर देखाएर खासमा मार्केटको लागि त्यो नेगेटिभ न्युज थियो, तर पोजिटिभ भाइब्सहरू क्रिएट गरेर माथि लगेर सेलिङ प्रेसर दिएको थियो। र टेक एन्ड पे लागू भयो भने चाहिँ हाम्रो त्यही खालको सिनेरियो हाइड्रो पावर सेक्टरमा पनि बन्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यही भएर अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी हजुरहरूसँग छ हाइड्रो पावरको भने चाहिँ आत्तिनुपर्ने कन्डिसन केही पनि छैन, किनभने रिपोर्ट राम्रो आउँदैछ तिनीहरूको। त्यस पछाडि डिभिडेन्ड क्यापेसिटी भएको स्टकहरूलाई चाहिँ मजाले होल्ड गर्न सक्नुहुन्छ। तर डिभिडेन्ड क्यापेसिटी नभएको स्टक र अलिकति फ्लक्चुएसन धेरै भएको स्टकहरूबाट चाहिँ अहिलेलाई तत्कालको लागि चाहिँ एक्जिट आउट स्ट्राटेजी लिन चाहिँ हाइड्रो पावर सेक्टरमा सक्नुहुन्छ। र तत्काललाई हामीले टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि हाम्रो जुन साइडवेज जोनमा खेलिरहेको थियो यसलाई ब्रेकडाउन गरिसकेपछि हामीले हेर्ने भनेको चाहिँ 3300 पुरानोदेखि यही लेभलमा पनि हामीले 3300 को सम्म आउन सक्ने सम्भावना चाहिँ छ भनेर भनेको थियौँ। तर त्यो टेक एन्ड पेको न्युज आइसकेपछि मार्केटमा चाहिँ एग्रेसिभ रूपमा माथि लग्ने कोसिस गरियो र सस्टेन गर्न नसकेपछि डाउन ट्रेन्ड कन्टिन्युएसन भएको छ। तत्कालको लागि हामीले 3300को लेभल हेर्न सक्छौँ। त्यो लेभलबाट पनि डाउन ट्रेन्डतिर जान थाल्यो भने चाहिँ अलिकति हाइड्रो पावर सेक्टरको रिस्क फ्याक्टर चाहिँ हाई हुनसक्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि ब्रेकआउट दियो र सस्टेन गर्न सकेन। हामीले भन्दै आएको भनेको 5600लाई ब्रेक नगरुन्जेलसम्म हामी कन्फिडेन्स साथ बाइङै गर्दैनौँ डेभलपमेन्ट ब्याङ्क सेक्टर भनेको थियौँ भने टेक्निकल पर्सपेक्टिभबाट। फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्ने भने अलिकति लोमा भएको स्टकहरू चाहिँ हजुरहरूले बिस्तारै एकुमुलेसन गर्दै जान सक्नुहुन्छ। तर प्योर टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि 5600लाई ब्रेक नगरुन्जेलसम्म हामी ब्याङ्क पोजिसन लिँदैनौँ र हामीले 5300लाई ब्रेकडाउन गऱ्यौँ भने पनि यसको रिस्क फ्याक्टर अलिकति हाई हुनसक्छ। त्यस पछाडि अलिकति करेक्सन मोडै चल्न सक्छ भनेर पनि भनिरहेको छौँ। त्यो भएको कारणले अहिलेलाई चाहिँ तत्काल हामी इन्ट्रीको अपर्च्युनिटी भन्दा पनि माथि जाँदाखेरि सेलिङ अपर्च्युनिटीको रूपमा लिएर तल डाउन ट्रेन्ड गयो भने चाहिँ लगभग अलिक तल नआउन्जेलसम्म चाहिँ 5100 5000को रेन्ज नआउन्जेलसम्म बाइङ अपर्च्युनिटी चाहिँ नलिन सजेस्ट गरिन्छ। फाइनेन्स सेक्टरमा पनि हाम्रो ठ्याक्क सपोर्ट जोनमा चाहिँ आएको छ र आज हिजोभन्दा भोल्युममा गिरावट आएको छ र यो चाहिँ लामो समयसम्म खेलेको सपोर्ट हो। एक लगभग यसलाई पनि गर्ने भने एकचोटि, दुईचोटि, तिनचोटि र चारचोटिमा चाहिँ यो लेभल आइसकेको छ लगभग 2300को। यसलाई ब्रेक गऱ्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ, किनभने यो लेभलमा डिस्ट्रिब्युट भएको थियो र फेरि मोमेन्टम तल आउन थाल्यो भनेर भन्न सकिन्छ। तर बाइङको अपर्च्युनिटीको लागि हामीले हेर्नुपर्ने कन्डिसन चाहिँ कहिले आउन सक्छ भने प्योर टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि 2500को रेन्जमा मार्केट गइसकेपछि चाहिँ फाइनेन्स सेक्टरलाई हजुरहरूले टेक्निकल पर्सपेक्टिभबाट बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। ट्रेडिङ पर्सपेक्टिभबाट इन्भेस्टमेन्ट अपर्च्युनिटी चाहिँ हाम्रो फाइनेन्स सेक्टरमा त्यति धेरै देखिँदैन, जम्मा लिमिटेड स्टक छ, एक दुईवटा स्टक बाहेक इन्भेस्टमेन्ट अपर्च्युनिटी किसिमको स्टकहरू चाहिँ त्यति देखिएको छैन तत्कालको लागि। बिस्तारै रिपोर्टहरू राम्रो आउँदै गर्दाखेरि त्यो अपर्च्युनिटी क्रिएट पनि हुनसक्छ, तर अहिलेलाई चाहिँ हामीले इन्ट्रीको अपर्च्युनिटी चाहिँ लिन सक्ने सम्भावना चाहिँ देखिँदैन फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स सेक्टरमा पनि हामीले भन्दै आएको थियौँ लगभग यो लेभललाई ब्रेकआउट दिइसकेपछि चाहिँ हामी मजाले इन्ट्रीको अपर्च्युनिटी लिन्छौँ भनेर भनेको थियौँ, तर त्यो सिनेरियो चाहिँ देखाएको छैन। हाम्रो प्राइस करेक्सन चाहिँ अलिकति नभइसकेको सेक्टर हो हाम्रो finance sector, micro finance sector. Time correction धेरै भए पनि प्राइस करेक्सन चाहिँ नभइसकेको कारणले हामीले चाहिँ लगभग 5600को लेभलबाटै 4500को लेभलबाट ब्रेकआउट दियो भने चाहिँ हामी मजाले इन्ट्रीको अपर्च्युनिटी लिन सक्छौँ। यही लेभलमा रिभर्सलको सङ्केत आयो भने। तर तत्कालको लागि त्यो खालको सिनेरियो देखिएको छैन। ओभरअल नेप्से र ब्याङ्किङ सेक्टरमा सुधार देखियो भने चाहिँ यसमा पनि पोजिटिभ फ्याक्टरहरू देखिन सक्छ। तर त्यो भन्दै गर्दाखेरि एक्जिट हजुरहरूलाई इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट किन्नुभएको स्टकहरू छ र जसको चाहिँ यो वर्ष पनि डिभिडेन्ड दिने क्यापेसिटी छ भने चाहिँ त्यो स्टकबाट चाहिँ हजुरहरू अहिले एक्जिट स्ट्राटेजी चाहिँ नलिनलाई सजेस्ट गरिन्छ। बिस्तारै बरु त्यसलाई एभरेजिङ माथि फस्नुभएको छ भने एभरेजिङ गर्न सक्नुहुन्छ अथवा तल्लो लेभलमै किन्नुभएको छ भने नि अलिकति स्टकको क्वान्टिटी चाहिँ बढाउन सक्नुहुन्छ। तर एभ्री करेक्सन आउँदाखेरि र अलिकति हामीले म्याक्सिमम् करेक्सन आयो भने हामीले 4200सम्म चाहिँ आउन सक्ने सम्भावना हुन्छ, जुन चाहिँ 61%को रिट्रेसमेन्ट पनि हो। त्यो लेभललाई चाहिँ जेनरली हाम्रो मार्केट बुल मार्केटमा करेक्सन आउँदाखेरि चाहिँ 50देखि 61%को रेन्जबाट रिभर्सल देखिन्छ। अहिले तत्काल 50%को रेन्जमा पनि नआइसकेको कारणले यसमा चाहिँ तत्कालको लागि करेक्सन प्याटर्नहरू देखिरहेको छ। हाम्रो जुन बुलिस डाइभर्जेन्स थियो यो भ्यालिड भइसकेर लगभग करेक्सन मोड आइरहेको हो कि एक लेभलको टार्गेट पनि मिट गरिसकेको थियो 5000को। त्यो पछाडि कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन आउनु भनेको चाहिँ मार्केटमा स्ट्रेन्थ नभएको र यसले एकुमुलेसन गर्नलाई नै मार्केट डाउन ट्रेन्डतिर आएको भनेर चाहिँ बुझ्न सकिन्छ। तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट किन्ने हो भने चाहिँ मजाले एकुमुलेसन गर्ने बेला हो। एभ्री करेक्सन आउँदाखेरि चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ हजुरहरूले माइक्रो फाइनेन्स सेक्टरको लागि। इन्सुरेन्स सेक्टरहरू दुइटै नन लाइफ र लाइफ इन्सुरेन्समा त्यति फन्डामेन्टल पर्सपेक्टिभबाट पनि त्यति राम्रो रिपोर्ट आउन सक्ने सम्भावना देखिएको छैन र टेक्निकल पर्सपेक्टिभमा हेऱ्यौँ भने पनि करेक्सन प्याटर्नै चलिरहेको छ र जुन हाम्रो एकदम राम्रो सपोर्टको लेभल थियो 12,000को रेन्ज, यसलाई पनि ब्रेकडाउन दिइसकेको छ नन लाइफले। भनेपछि तत्कालको लागि हामीले हेर्ने भनेको अहिले 12,000 11,700को रेन्जसम्म चाहिँ वेट एन्ड वाच गर्न सकिन्छ, किनभने कन्टिन्यू डाउन ट्रेन्ड आइरहेको बेला चाहिँ एग्रेसिभ रूपमा बाइङ अपर्च्युनिटी चाहिँ लिन सम्भव हुँदैन र 12,300को रेन्जलाई चाहिँ ब्रेक आउट दियो भने चाहिँ हामी मजाले इन्ट्रीको अपर्च्युनिटी पनि लिन सक्छौँ। तर अहिलेलाई करेन्ट सिनेरियोमा हेर्दाखेरि चाहिँ त्यो खालको कन्डिसन चाहिँ यसले देखाइरहेको छैन, किनभने माथि जाँदाखेरि रिजेक्सन खाएको खाइ नै छ। लाइफ इन्सुरेन्समा पनि लगभग त्यही खालको सिनेरियो देखिएछ। यो लेभलमा साइडवेज पोजिसन खेलेको थियो, यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले नेक्स्ट भनेको 12,300को लेभलमा चाहिँ हेर्नुपर्ने हुन्छ भनेर भनेको थियौँ अघिल्लो भिडियोहरूमा। यो डाउन ट्रेन्ड ब्रेकडाउन गरिसकेपछि रिट्रेसमेन्ट जाँदाखेरि सेलिङ अपर्च्युनिटीको रूपमा लिएर तल्लो लेभलमै किन्न चाहिँ खोज्नु भनेर सजेस्ट गरेको थियौँ। अब यो लेभल नआउन्जेलसम्म यसमा वेट एन्ड वाच चाहिँ गर्नुपर्ने कन्डिसन हुन्छ। 12,300को रेन्जमा आएर रिभर्सल क्यान्डलको सङ्केत देखायो भने चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। म्यानुफ्याक्चरिङ सेक्टरलाई हामीले के भन्दै आएको थियौँ भने 5300 हाम्रो 7300लाई ब्रेक नगरुन्जेलसम्म कन्फिडेन्स साथ ट्रेडिङ पर्सपेक्टिभबाट बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्ने सम्भावना छैन भनेको थियौँ। यसलाई ब्रेकआउट दिइसकेपछि मात्रै बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ र तत्काललाई हामीले हेर्ने भनेको 7,000को रेन्जमा सस्टेन गऱ्यो भने चाहिँ हामी एक लेभलको सर्ट टर्मको लागि बाइङ अपर्च्युनिटी लिन सक्छौँ भनेको थियौँ। त्यसलाई सस्टेन गरेन भने चाहिँ हामीले हेर्ने भनेको 6500कै रेन्जमा हेर्नुपर्ने हुन्छ एक लेभलको। त्यो भएको कारणले तल आउँदाखेरि तल आउन दिन चाहिँ उपयुक्त हुन्छ यो म्यानुफ्याक्चरिङ सेक्टरलाई। इन्भेस्टमेन्ट सेक्टरलाई पनि हामीले जुन यो ब्रेकआउट ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो, त्यसबाट 115को लेभल 114को लेभललाई चाहिँ ब्रेकआउट दिन नसकेपछि हामीले हेर्ने भनेको 106को लेभलमै यो लेभलमा नआउन्जेलसम्म बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्ने सम्भावना देखिँदैन र रिजेक्सन धेरै खाएको कारणले यो लेभलले सस्टेन कतिको गर्छ त्यसलाई चाहिँ हेर्न जरुरी हुन्छ। र होटल सेक्टरलाई हेऱ्यौँ भने हाम्रो जुन ब्रेकआउट लियो लगभग यो लेभलमा एक लेभलको टार्गेट पनि मिट गरौँ र यहाँनिर एकदम दामी जहिले पनि हाम्रो मार्केटमा एग्रेसिभ ठुलो भोल्युम आयो भने चाहिँ भोलिदेखि सेलिङ अपर्च्युनिटीको रूपमै लिनुपर्ने हुन्छ। मार्केटमा एग्रेसिभ ठुलो भोल्युम आयो र ब्रेकआउट दियो र ब्रेकआउटलाई सस्टेन गऱ्यो भने चाहिँ हामी बाइङ अपर्च्युनिटीको रूपमा लिन्छौँ भनेको थियौँ। त्यो सस्टेन नगरेर करेक्सन मोड आयो भने चाहिँ हामीले यो लेभलमा प्रफिट बुक गर्छौँ तल किनेको छौँ भने, अथवा यही ब्रेकआउट पछाडि किन्नुभएको छ भने पनि स्टप लस हन्ट हुने चान्स चाहिँ बढी हुन्छ। नेपालको मार्केटमा जेनरली ब्रेकआउट ट्रेडिङ गर्नु भनेको चाहिँ अलिकति रिस्क फ्याक्टर हाई भएको हो, किनभने बरु बटमको लेभलमा किनेर ब्रेकआउट पछाडि सेल गर्न चाहिँ उपयुक्त हुन्छ। र ब्रेकआउट ट्रेडिङ भनेको चाहिँ नेपालको मार्केटमा कस्तो कन्डिसनमा गर्न सकिन्छ भने इक्जाम्पलको रूपमा हेर्नुहुन्छ भने बिपिसिएलको रूपमा चाहिँ गर्न सक्नुहुन्छ, किनभने जुन सेक्टर जुन स्टकले चाहिँ अलिकति लामो समयसम्म साइडवेज खेलेको हुन्छ, लगभग हामीले यसलाई हेर्ने भनेको लगभग हाम्रो 2016देखि नै यो लगभग यही लेभलमा साइडवेज 2016को लेभललाई ब्रेकआउट दिइसकेपछि चाहिँ, किनभने लामो समयसम्म साइडवेज भयो लगभग 16देखि हामीले हेर्ने भनेको 25सम्म भनेपछि लगभग झन्डै 10 वर्ष 9 वर्षको साइडवेज खेलिसकेपछि ब्रेकआउट गयो भने चाहिँ त्यो ब्रेकआउट ट्रेडिङ गर्नु भनेको उपयुक्त हुन्छ, किनभने ब्रेकआउट गरिसकेपछि हामीले डबल पैसा लगभग तत्काल डबल अथवा 50देखि 60%को राइज प्रफिट जेनेरेट गर्न चाहिँ सक्छौँ लामो समयसम्म साइडवेज। तर सानो टाइम फ्रेमको ब्रेकआउट भनेको चाहिँ अलिकति घातक हुनसक्छ। यो ब्रेकआउट स्ट्राटेजीमा पनि हामीले इम्पोर्टेन्ट रूपमा लियौँ। त्यसबाट हामीले हेर्ने भनेको होटल सेक्टरको सकिसक्यो। अब अहिले तत्काल हामीले हेर्ने भनेको 6300 नआउन्जेलसम्म चाहिँ हामी होटल सेक्टरमा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिँदैनौँ। त्यसबाट अदर सेक्टरमा हाम्रो सेम कन्डिसन छ, यो ट्रायङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेको छ, यसलाई ब्रेकआउट दियो भने हामी इन्ट्री गर्छौँ, नभए चाहिँ हामीले वेट एन्ड वाच गर्ने भनेको 2100को लेभलमै इन्ट्री गर्ने अपर्च्युनिटी चाहिँ आउन सक्छ हामीले अदर सेक्टरमा चाहिँ। अदर सेक्टरमा यसमा डिफ्रेन्ट खालको स्टक भएको कारणले पनि अलिकति स्टक एनालाइज चाहिँ गर्न जरुरी हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरहरू डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको स्टकहरूको क्लस्टर भएको कारणले यसको एनालाइज चाहिँ अलिकति इन्डिभिजुअल स्टकहरू चाहिँ एनालाइज गर्न जरुरी हुन्छ। आजको नेप्से अपडेट र मार्केट एनालाइज हामीले यति नै राख्यौँ। मार्केटमा के खालको सिनेरियो क्रिएट भएको छ भने मार्केट डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेको छ र जेनरल ओभरभ्यू मार्केटको हेर्दाखेरि चाहिँ तत्कालको लागि एग्रेसिभ रूपमा माथि बढ्ने खालको कन्डिसन देखिँदैन। यो लेभलमा अलिकति एकुमुलेसन गरेर तल्लो लेभलमा लिक्विडिटी ग्र्याब गरेर मात्रै माथि मार्केट फर्किन सक्ने सम्भावना चाहिँ देखिरहेको छ त। त्यो भएको कारणले इन फन्डामेन्टल स्ट्रङ कम्पनी छ भने चाहिँ हजुरहरूले मजाले होल्ड गर्न सक्नुहुन्छ, त्यसको रिटर्न चाहिँ मजाले आउन सक्छ। जस्तै त्यसको इक्जाम्पल हामीले बिपिसीको बिबिसीको रूपमा, हाम्रो बिपिसिएलको रूपमा पनि हेर्न सक्छौँ। लामो समयसम्म जुन स्टकहरू चाहिँ साइडवेज खेलिरहेको छ त्यो स्टकको रिटर्न प्रोभाबिलिटी चाहिँ हाई हुन्छ। त्यो खालको सिनेरियो छैन भने सर्ट टर्मको लागि चाहिँ ब्रेकआउट ट्रेडिङ चाहिँ नगर्नु उपयुक्त हुन्छ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको हामी डिटेल रूपमा एनालाइस लिएर आउनेछौँ र माइक्रो फाइनेन्समा हामीले 20 करोडभन्दा मुनिको एनालाइस पनि लिएर आइसकेको छ हाम्रो युट्युब च्यानलमा, त्यो चेकआउट गर्न सक्नुहुन्छ। र अब चाहिँ हामीले मिडियम रेन्जको माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ हजुरहरूले कुन उपयुक्त हुन्छ भनेर त्यसको भिडियो पनि बिस्तारै लिएर आउने कोसिस गर्नेछौँ। हस्, thank you.